1929को समयलाई देखाइँदै कहानीको सुरुवात हुन्छ। अनि त्यस मध्यरातमा निकै नै गरिब रहेका एक फिसरम्यानले आफ्नी दुई छोरी स्यात्सु र चियोलाई एक व्यक्तिको जिम्मा लगाइदिन्छन्, किनकि आफ्नी बिमार श्रीमतीको उपचार गर्न उनले ऋण लिएका थिए। अब त्यो मान्छे दुई दिदी बहिनीलाई लिएर स्टेसनमा आइपुग्छ। यहाँ ती दुई खुब रुन्छन्, चिच्याउँछन्, तर त्यहाँ कसले सुन्ने ती दुईको पुकार। त्यस मान्छेले अब उनीहरूलाई एक मान्छेको व्यापारीसँग बेचिदिन्छ। अनि त्यस दिन ट्रेनबाट उनीहरू क्योटो सहर आइपुग्छन्। त्यस व्यापारीले ती दुईलाई एक ओकियामा लिएर आएको हुन्छ र ओकिया त्यो ठाउँ हो जुन ठाउँ गेसियाको लागि प्रख्यात छ। अनि गेसिया त्यो महिला हुन् जसले आफ्नो नाच र गायनबाट ओकियामा आएका आफ्ना ग्राहकको मनोरञ्जन गर्ने गर्छन्। स्यात्सुकी बहिनी चियो निकै नै राम्री देखिन्छन् अनि उनको त्यो निलो आँखाले त झन् उनको सुन्दरतालाई निकै नै मनमोहक बनाएको छ। त्यसैले यहाँ त्यस महिलाले चियोलाई मात्र यस ओकियाको लागि रोज्छिन्, किनकि एक गेसियामा हुने सुन्दरता उनले चियोमा देखेकी थिइन्। अनि स्यात्सुलाई यहाँ उनी एक वेश्यालयमा पठाउँछिन्, तर चियो यहाँ दिदीसँग अलग्गिनुको पीडा सहनै सक्दिनन्। अनि त्यस महिलाले उनलाई माथि एक रुममा लक गरिदिन्छिन्, जहाँ उनकै उमेरको एक बच्ची पम्किन पनि थिइन्, जसलाई चियोलाई जस्तै गरी यहाँ ल्याइएको थियो। त्यहाँ अझ पनि चियो आफ्नी दिदी स्यात्सुको लागि खुब रुन्छिन् र पम्किन पनि उनलाई त्यहाँ सम्हाल्ने कोसिस गर्छिन्। अनि अर्को दिन चियो आफ्नी साथी बनिसकेकी पम्किनलाई सोध्छिन्, म स्यात्सुलाई कसरी खोज्न सक्छु भनेर। तर छतबाट त्यति धेरै घरहरूलाई देखेपछि चियो कसरी यी घरहरूमा स्यात्सुलाई खोज्ने होला भनी सोच्न थाल्छिन्। अनि त्यस ओकियामा एक गेसिया ह्यात्सु थिइन्, जसको सुन्दरता पुरा क्योटो सहरमा निकै प्रख्यात थियो। अनि ह्यात्सुको कारण नै यो ओकिया आजसम्म चलिरहेको हुन्छ र सायद यही कुराको घमण्ड उनीमा थियो। अनि पहिलो भेटमा नै ह्यात्सुलाई चियो मन पर्दिनन्, सायद उनी उनको त्यो सुन्दर आँखा र सुन्दरताबाट कहीँ न कहीँ जलिसकेकी थिइन्। तर चियोबाट आएको त्यो माछाको गन्धलाई महसुस गरेर ह्यात्सु उनलाई झन् घृणा गर्छिन् र अबदेखि आफ्नो सामु आउने आँट पनि नगर्न भन्दै धम्की दिन्छिन्। केही समयपछि नै पम्किन र चियोलाई एक गेसिया स्कुलमा पठाइन्छ, जहाँ बच्चीहरूलाई गेसिया बन्ने ट्रेनिङ दिने गरिन्छ। अनि स्कुलबाट आउन साथ चियो एक मेड बनेर ओकियाको काम गर्थिन्। अनि केही दिनपछि त्यहीँकी एक वर्करले आफूलाई काम परेर ह्यात्सुको रुम सफा गर्ने जिम्मा चियोलाई दिन्छिन्। चियोलाई राम्रोसँग थाहा थियो ह्यात्सु उनलाई कति पनि रुचाउँदिनन् भनेर, तर पनि उनी त्यस वर्करको कुरा मान्छिन्। अनि आफ्नो रुममा उनलाई देखेर ह्यात्सु निकै रिसाउँछिन् र उनलाई गाली पनि गर्छिन्। यहाँ ह्यात्सुले उनकी दिदीलाई आफूले देखेको कुरा बताउन साथ चियो उनले भनेको हरेक कुरा आफूले मान्ने छु भन्छिन्, ताकि स्यात्सुको बारेमा उनले आफूलाई बताउन् भनेर। अनि अब यही कुराको फाइदा उठाएर ह्यात्सु एक दिन चियोलाई एक किमोनो खराब गर्न दिन्छिन् र उनको कुरा मान्न बाध्य भएर चियो पनि त्यस कामलाई गर्छिन्। खासमा त्यो ड्रेस मामियाको हुन्छ, जो एक गेसियाको साथमा ह्यात्सुको कम्पिटिटर पनि थिइन्। अनि त्यो ड्रेस मामियाको ओकियामा राख्न जाँदा चियो त्यहाँ समातिन्छिन् र यो कुरा थाहा पाउन साथ चियो बस्ने ओकियाकी ओनर उनलाई हिजो उनले गरेको गल्तीको सजाय दिन्छिन्, तर उनी आफूलाई त्यो काम ह्यात्सुले गर्न पठाएको कुरा भने भन्दिनन्। अनि एक रात निकै पानी परेको बेला ह्यात्सु चियोलाई लिएर एक पार्टीमा जान्छिन्, जहाँ मौका मिल्न साथ चियो स्यात्सुलाई खोज्दै त्यही ठाउँमा जान्छिन् जुन ठाउँको बारेमा आज दिउँसो ह्यात्सुले बताएकी थिइन्। अनि फाइनल्ली त्यहाँ ती दुईको भेट हुन साथ उनीहरू एकअर्कालाई अँगाल्छन् र भोलिको साँझ एक ब्रिजमा भेटेर ती दुई यहाँबाट भागेर जाने निधो गर्छन्। त्यसपछि भाग्दै चियो अब ओकियामा आइपुग्छिन्, जहाँ उनी ह्यात्सुको साथमा उनको बोयफ्रेन्डलाई देख्छिन्। अनि त्यहाँ ओनर आएको थाहा पाउन साथ उनको बोयफ्रेन्ड त्यहाँबाट भागिहाल्छ, तर त्यहाँ ह्यात्सु उनीहरूको सामु चियोलाई चोर प्रमाणित गरिदिएपछि उनलाई फेरि सजाय दिन्छ। तर यो पटक भने चियो आफूले ह्यात्सुलाई एक केटासँग देखेको कुरा बताउँछिन्, जसले गर्दा ह्यात्सुलाई पनि त्यहाँ सजाय मिल्छ, किनकि गेसियालाई प्रेम गर्ने अधिकार थिएन। तर ओकिया ह्यात्सुको कारणले मात्रै चल्ने हुनाले ओनर एक पटकको लागि उनलाई माफी दिन्छिन्। अनि अर्को दिनको साँझमा चियो यस ओकियाबाट भाग्ने कोसिस गर्छिन्, किनकि ब्रिजमा स्यात्सु उनको पर्खाइमा थिइन्। तर भाग्ने क्रममा चियोको खुट्टा चिप्लन्छ र उनी छतबाट सिधै तल खस्छिन्। अनि उनी भाग्ने कोसिस गरेको कुरा ओनरले पनि थाहा पाउँछिन्, तर ओनर उनकी दिदी उनलाई छाडेर भागिसकेको कुरा बताउँछिन् र भन्छिन् कि अब उनको घर भनेको यही ओकिया हो र उनको फ्यामिली यहाँका सदस्य। तर चियोको कारण यस ओकिया ओनरको निकै नै पैसा खर्च भइसकेको हुन्छ। त्यसैले उनले अब चियोलाई गेसिया स्कुल पठाउन पनि बन्द गर्छिन् र उनलाई एक सर्भेन्टलाई जसरी नेट गर्न थाल्छिन्। अनि ओनरले उनीमाथि खर्चिएका ती पैसा चियो अब काम गरेर उनलाई तिर्न थालेकी थिइन्। तर एक दिन त्यहाँकी महिला चियोलाई उनको घरबाट आएको एक लेटर पढाइदिन्छन्।
सुनाउँछिन् र उनी थाहा पाउँछिन् कि उनको प्यारेन्ट्स अब यस संसारमा छैनन् भनेर। त्यसैले अब उनी आफूलाई निकै एक्लो महसुस गर्न थाल्छिन्। अनि समय पनि अब यसरी नै बित्दै जान्छ र स्प्रिङ सिजन पनि आउँछ। अनि तब एक दिन एक बीचमा उनको भेट एक व्यक्तिसँग हुन्छ, जसले उनको दुःखलाई महसुस गरेर उनका त्यस आँखाको निकै प्रशंसा गर्छन्। अनि त्यस व्यक्ति जो चेयरम्यान थिए, उनले चियोलाई त्यहाँ केही खानेकुरा खुवाउँछन्। अनि आज महिनौपछि उनको ओठमा चेयरम्यानको कारण मुस्कान आउँछ र जानु अघि उनी त्यहाँ चियोको हातमा आफ्नो ह्याङ्कीमा केही पैसा बेरेर दिन्छन्। अनि त्यस लगत्तै भाग्दै उनी एक टेम्पलमा जान्छन्, जहाँ उनले चेयरम्यानले दिएको सबै पैसा दान गरी उनको रुमाल मात्र चिनोको रूपमा आफ्नो साथमा राख्छिन्। अनि त्यहाँ यही प्रार्थना गर्छिन् कि उनी चाँडै एक गेसिया बनेर फेरि त्यस चेयरम्यानसँग भेट्ने छिन् भनेर। आफ्नो फ्यामिली गुमाएपछि आफूलाई एक्लो महसुस गर्ने चियो आज त्यस चेयरम्यानलाई भेटेपछि उनको मनमा जिउने फेरि एक आश पलाएको छ, मानव आफ्नो जीवनमा खुसी हुने एक कारण उनलाई प्राप्त भइसकेको छ जस्तो। समय अब यसरी नै बित्दै जान्छ। चियो पनि 15 वर्षको भइसकेकी हुन्छन्। पम्किन गेसिया बनिसकेकी थिइन् भने चियो आज पनि त्यस ओकियाकी एक मेड नै थिइन्। अनि आज पहिलो पटक पम्किन एक गेसिया बनेर पर्फर्म गर्नेवाली थिइन्, त्यसैले यहाँ चियो रेडी हुन उनको मद्दत गर्छिन्। तर पम्किनले आफ्नो जरुरी सामान त्यहाँ छाडेपछि उनी पम्किनलाई त्यो सामान दिन्छिन्, जहाँ आज दोस्रो पटक उनको भेट चेयरम्यानसँग हुन्छ। तर उनी लुकिहाल्छिन् र त्यस रुमालमा चेयरम्यानलाई महसुस गरेर खुसी हुन्छिन्। अनि एक दिन ओकियामा ममेहाको आगमन हुन्छ र ममेहा त्यही गेसिया हुन् जसको ड्रेस ह्यात्सुले भनेको आधारमा 6 वर्ष अगाडि चियोले खराब गरिदिएकी थिइन्। ममेहा त्यस रात ओकियाकी ओनरसँग चियोलाई आफ्नो जिम्मा दिन भन्छिन्, किनकि उनी चियोलाई एक गेसिया बनाउन चाहन्थिन्। अनि आफ्नो फाइदा देखेर ओनरले पनि ममेहाको यस प्रस्तावलाई स्वीकार्छिन्। अनि अर्को दिनदेखि नै ममेहा चियोलाई एक गेसिया बन्ने ट्रेनिङ दिन सुरु गर्छिन्। उनी एक गेसिया कसरी मुस्कुराउँछिन्, कसरी बस्छिन्, ती सब सिकाउन थाल्छिन्। गेसिया बन्नको लागि मानिसलाई वर्षौंसम्मको ट्रेनिङको आवश्यकता पर्छ, तर ममेहा चियोलाई केही महिनामा नै एक पर्फेक्ट गेसिया बनाउन सफल हुन्छिन्। अनि जब रोडमा चियो कुनै केटालाई लजाएको नजरले हेर्थिन्, तब ऊ त उनको सुन्दरतामा कायल नै हुन्थ्यो र यही नै एक गेसियाको विशेषता हुन्छ। अनि ममेहा एक गेसिया बनेकी चियोको नाम सयुरी राखिदिन्छन् र चियोको अस्तित्व उनले गरेको मेकअप पछि नै लुक्छ र उनी सयुरी भन्छिन्। अनि ममेहा अब आफ्ना पुराना क्लाइन्ट जो ठुला ठुला बिजनेसम्यान थिए, उनीहरूको सामु यहाँ सयुरी आफ्नो निकै नै राम्रो पर्फर्मेन्स दिन्छन् र पहिलो पटकमा नै उनी धेरैको मन जित्न सफल हुन्छन्। तर यो सब देखेर ह्यात्सु भने निकै नै ईर्ष्या महसुस गरिरहेकी थिइन्। अर्को दिन ममेहा उनलाई एक सुमो म्याचमा लान्छन्, जहाँ चेयरम्यान र उनको पार्टनर नोबु पनि थिए र यी दुवैजना ममेहाको निकै नै पुराना ग्राहक हुन्छन्। महिनौपछि सयुरी आफ्नो सामु चेयरम्यानलाई देखेर उनी आफ्नो आँखा चेयरम्यानबाट हटाउनै सक्दिनन्। चेयरम्यानलाई उनी आजसम्म बिर्सिएकी थिएनन्, तर सायद उनले वर्षौं पहिले भेटेको बच्ची चियोलाई बिर्सिसके होलान्। अनि ममेहाको आज्ञालाई पालना गर्दै सयुरी नोबुको नजिकै उसँग बोल्न थाल्छिन्, जहाँ नोबु सयुरीको सुन्दरताबाट आकर्षित भइसकेको हुन्छ, तर सयुरीको ध्यान त मात्र चेयरम्यानमा थियो। त्यसैले घर फर्किनु अघि नोबु ममेहालाई बताउँछ कि सयुरी आफूहरूको मनोरञ्जन गर्न सक्छिन् भनेर। घरमा आएर सयुरी एक पत्रिकाबाट चेयरम्यानको तस्बिर काटी त्यसलाई आफूसँग राख्छिन्। उनको ह्याङ्कीलाई सयुरीले आज पनि सम्हालेर राखेकी थिइन्। अनि उनी भन्छिन्, त्यस पललाई थाम्न नसकेर के भयो र, मसँग आज पनि चेयरम्यानसँग जोडिएका ती यादहरू छन् जसले आज पनि मलाई उहाँसँगको पहिलो भेटको याद दिलाउँछ। अर्को दिन ममेहाले जानी जानी सयुरीको साप्रामा एक चोट लगाई उनलाई हस्पिटल लैजान्छन् ताकि डाक्टर क्र्याब सयुरीको उपचार गर्दा उनको सुन्दरतालाई देखेर प्रभावित हुन् भनेर। अनि हुन पनि यस्तै हुन्छ, डाक्टर क्र्याबले उनलाई साँझ ओकियामा आफूलाई भेट्न भन्छन्। तर त्यसअघि ममेहा उनलाई लिएर चेयरम्यान र नोबुको साथमा पुग्छिन्, जहाँ सयुरीको दिन प्रतिदिन बढ्दै गएको सुन्दरतालाई देखेर नोबु अझ बढी उनीतिर आकर्षित हुँदै थिए। तर केही समयपछि डाक्टर क्र्याब आफूलाई घृणा गर्न थालेको कुरा सयुरी थाहा पाउँछिन् र तब पम्किन मार्फत उनी थाहा पाउँछिन् कि ह्यात्सुले नै उनको विरुद्ध डाक्टर क्र्याबको कान भरेकी रहेछन् भनेर। त्यसैले अब ममेहा सयुरीको सुन्दरतालाई सबैको सामु प्रस्तुत गर्न एक प्लान बनाउँछिन्। भोलिपल्टदेखि नै सयुरीको पोस्टर गल्ली गल्लीमा लाग्न थाल्छ, किनकि एक थिएटरमा लिड डान्सरको रूपमा सयुरी नाच्नेवाली थिइन्। त्यस रात पुरा सहरका धनी धनी मान्छे त्यस थिएटरमा सयुरीको डान्स हेर्न जम्मा हुन्छन्। त्यो अग्लो हिलमा उनी स्टेजमा आउँछिन्, जहाँ उनको सुन्दरता र नाचबाट कसैले पनि आफ्नो आँखा हटाउन सकेका थिएनन्। यहाँ अनेकौं मानिसले सयुरीको प्रशंसा गर्छन्, तर यो सब देखेर ह्यात्सु भित्रभित्रै जलिरहेकी थिइन्।
सयुरी अब त्यस सहरको प्रख्यात गेसा बनिसकेकी हुन्छन्। त्यसैले डाक्टर क्र्याब अब फेरि सयुरीतर्फ आफ्नो इन्ट्रेस्ट बढाइरहेका थिए। अनि एक दिन सयुरी मिस्टर ब्यारोनको पार्टीमा जान्छन्, जहाँ मिस्टर ब्यारोन उनलाई एकान्तमा लगी उनलाई किमोनो गिफ्ट गर्छन्। तर त्यस एकान्तमा मिस्टर ब्यारोन उनको कपडा निकाल्दै उनको सुन्दरतालाई निहाल्न थाल्छ। सयुरीसँग आज के भएको थियो त्यो जानेर ममेहा उनलाई निकै गाली गर्छिन्। ममेहा बुझ्छिन् कि एक किमोनोको लागि सयुरीले आफ्नो शरीर बेचिन् भनेर। तर मिस्टर ब्यारोनले आफ्नो शारीरिक फाइदा नउठाएको कुरा उनी ममेहालाई बताउँछिन्। तर उनी सयुरीमाथि विश्वास गर्दिनन्, किनकि एक गेसालाई जब कसैले युज गर्छन् तब पछि गएर त्यस गेसामाथि कसैले पैसा खर्चिँदैनथे। तर सयुरीले इतिहास बदलिएकी थिइन्, किनकि कसैले उनको मोल 15,000 यान लगाएका थिए। त्यसैले अब त्यस गेसा हाउसकी ओनरले पम्किनलाई छाडेर सयुरीलाई एडप्ट गर्छिन्। त्यसैले पम्किन दुखी भएर त्यहाँबाट जान्छिन् र ह्यात्सुको ठाउँ अब सयुरीले लिइसकेकी हुन्छिन्। त्यसपछि ममेहा मार्फत सयुरी थाहा पाउँछिन् कि उनको मोल 15,000 यान लगाउने मान्छे डाक्टर क्र्याब रहेछन् भनेर। खासमा डाक्टर क्र्याबले भन्दा बढी मोल मिस्टर ब्यारोनले लगाएको हुन्छ, तर ममेहा उसलाई मन पराउँथिन्। त्यसैले उनले सयुरीको लागि डाक्टर क्र्याबलाई रोजेकी हुन्छिन्। अनि यहाँ ममेहा उनीसँग माफी माग्छिन्, किनकि मिस्टर ब्यारोनबाट उनले सयुरीलाई बचाउन सकेकी थिएनन्। अब सयुरी आफ्नो पहिलो क्लाइन्ट डाक्टर ब्यारोनकोमा जान्छिन् र आज बल्ल सही अर्थमा उनी एक गेसा बन्छिन्। तर घर फर्किन साथ उनी थाहा पाउँछिन् कि ह्यात्सुले आफूसँग भएको चेयरम्यानको त्यस रुमाललाई जलाइदिने कोसिस गर्दैछिन् भनेर। तर सयुरी उनीसँग लडेर भए पनि रुमाललाई बचाउँछिन्। तर अब पुरा रुममा आगो लागिसकेको हुन्छ। त्यस रात ह्यात्सुको कारण घरमा लागेको त्यो आगो त बुझ्छ, तर अर्को दिनको बिहानै पुरा जापानमा दोस्रो विश्वयुद्धको माहौल छाउँछ। सबैजना त्यस सहरलाई छाडेर जाँदै थिए, तर चेयरम्यान हतार हतारमा त्यहाँ आई ममेहा र सयुरीलाई अलग अलग सिटीमा पठाउँछन्, किनकि ती सिटी सुरक्षित थिए। तर नोबु र चेयरम्यान भने त्यही सिटीमा बस्छन्, किनकि उनीहरूको बिजनेस त्यही सिटीमा थियो। एक वर्षको समय अब यसरी नै बित्छ। सयुरी त्यस गाउँमा किमोनो बनाएर गुजारा चलाइरहन्छन्, तर यसबीच कसैको केही खबर आएको थिएन। उनी फेरि गेसा बनेर अनुहारमा त्यो मेकअप गर्ने छिन् या गर्ने छैनन् त्यो उनलाई थाहा छैन। तर अचानक एक दिन उनलाई भेट्न त्यहाँ नोबु आउँछन्। उनी बताउँछन् कि युद्धमा उनीहरूको कम्पनी खरानी भइसकेको छ। अनि यहाँ नोबु उनीसँग मद्दत माग्छन्, किनकि डेरिक्स नाम गरेका एक अमेरिकनले चेयरम्यान र उसलाई एक कन्ट्र्याक्ट दिने थियो। तर त्यसको लागि डेरिक्स सयुरीलाई भेट्न चाहन्छ, किनकि एकपटक नोबुले उसलाई सयुरीको तस्बिर देखाएको थियो, जसलाई देखेर डेरिक्स उनलाई भेट्न चाहेको कुरा नोबु बताउँछ। चेयरम्यानलाई आफ्नो मद्दत चाहिएको थाहा पाउन साथ सयुरी उनीहरूको मद्दत गर्न तयार हुन्छन्। अनि त्यसपछि उनी ममेहालाई गएर भेट्छिन्, जसले आफ्नो घर रेन्टमा दिएर गुजारा चलाइरहेकी थिइन्। अनि मिस्टर ब्यारोन त मरिसकेका थिए, तर ममेहाले उनले आफूलाई दिएको किमोनो सम्हालेर राखेकी थिइन्, जसलाई आज उनी सयुरीलाई दिन्छन् ताकि त्यस किमोनोलाई लगाएर उनी अमेरिकनमाथि पनि आफ्नो सुन्दरताको जादु चलाउन सकुन् भनेर। अनि यस कामलाई पुरा गर्न सयुरीलाई अझै एक गेसाको आवश्यकता थियो, त्यसैले उनी पम्किनलाई भेट्न जान्छन्, जो अमेरिकनसँग मिलेर धेरै बदलिसकेकी थिइन्। अनि सयुरीले धेरै मनाएपछि मात्रै पम्किन उनको मद्दत गर्न तयार हुन्छन्। अनि अर्को दिन चेयरम्यानसँग सयुरीको भेट हुन्छ, जहाँ उनी सयुरीले आफ्नो यति ठुलो मद्दत गरेकोमा उनीप्रति आभार प्रकट गर्छन् र त्यसपछि ती अमेरिकनसँग उनीहरू सबै एक ठाउँमा पुग्छन्। अनि त्यहाँ पुगेपछि डेरिक सयुरीको सामु आजको रात आफूसँग बिताउनको लागि प्रस्ताव राख्छ, तर सयुरी त्यस प्रस्तावलाई स्वीकार्दिनन्। अनि आधा मात्र कुरा सुनेको नोबु यहाँ सयुरीमाथि निकै रिस व्यक्त गरिरहेको छ, किनकि आफूले माया गर्ने सयुरीले डेरिकसँग रात बिताउने प्रस्तावलाई अपनाइन् होला भन्ने उसलाई लागेको थियो। अनि सयुरी यहाँ उसलाई भ्रम भएको कुरा बताउँछिन्, तर अब उनले बुझ्छिन् कि नोबु उनलाई माया गर्छ भनेर। तर चेयरम्यानलाई 9 वर्षको उमेरदेखि मन पराएकी सयुरी अरूको हुन चाहन्थिनन्। त्यसैले त्यस रात उनी पम्किनसँग एक फेभर माग्दै ठिक 9 बजे नोबुलाई एक ठाउँमा लिएर आउन भन्छिन्। अब नोबुको मनमा आफ्नो लागि घृणा पलाओस् भनेर नै त्यस रात उनी डेरिकसँग सम्भोग हुन्छिन्। तर ठिक 9 बजे त्यहाँ नोबुको साटो चेयरम्यानलाई देखेर त सयुरी सक हुन्छिन् र चेयरम्यान पनि त्यहाँबाट जान्छन्। अनि उनी त्यहाँबाट निस्केर सिधै पम्किनको सामु पुग्छिन् र उनी बुझ्छिन् कि पम्किनले त उनीसँग बदला लिनको लागि यो सब गरेकी रहेछन् भनेर, किनकि सयुरीको कारण उनको एक प्रख्यात गेसा बन्ने सपना खोसिएको थियो। ओनरले पम्किनलाई छाडेर सयुरीलाई एडप्ट गरेकी थिइन्। अनि जीवनभर जसलाई पाउने सपना सयुरीले देखेकी थिइन्।
आज त्यही मान्छे पलभरमा नै उनीबाट खोसिन्छ र यस पीडालाई उनी चाहेर पनि भुल्न सक्दिनन्। अनि उनी आफूले साँचेर राखेको चेयरम्यानको त्यस रुमाललाई हावासँगै उडाइदिन्छन्, किनकि अब चेयरम्यान उनको हुनेछन् भन्ने आश उनले छाडिसकेकी छन्। समय यसरी नै बित्दै जान्छ। त्यस रात सयुरीले डेरिक्सको इच्छा पुरा गरिदिएकी थिइन्, त्यसैले त्यो कन्ट्र्याक्ट डेरिक्स चेयरम्यान र नोबुलाई नै दिएको हुन्छ। अनि एक दिन सयुरी एक क्लाइन्टलाई भेट्न जान्छन्। उनी देख्छिन् कि त्यो क्लाइन्ट त चेयरम्यान नै रहेछन् भनेर। यहाँ चेयरम्यान उनलाई सयुरी नभई चियो भनी बोलाउँछन् र बल्ल उनी बुझ्छिन् कि आज पनि चेयरम्यानले 9 वर्ष कि त्यसपछि चियोलाई बिर्सिएका रहेनछन् भनेर। अनि चेयरम्यान बताउँछन् कि वर्षौँ अघि ब्रिजमा भेटेको चियोलाई कसरी म बिर्सन सक्छु र। अनि अघि चेयरम्यान बताउँछन् कि आफू पनि सयुरी यानि कि चियोलाई त्यति नै माया गर्छन् जति उनी चेयरम्यानलाई गर्छिन् भनेर। यो कुरा उनी चियोलाई पहिले नै बताउन चाहन्थे, तर जब उनले आफ्नो साथी नोबुले पनि चियोलाई मन पराउँछ भन्ने थाहा पाएका हुन्छन्, तब उनले आफ्नो प्रेम चियोको सामु कन्फेस नगर्ने निधो गरेका हुन्छन्। तर ढिलै भए पनि आज उनले आफ्नो प्रेम कन्फेस गरिसकेका हुन्छन् र अनि बल्ल चियो बुझ्छिन् कि चेयरम्यानकै रिक्वेस्टमा ममेहा चियोलाई गेसा बनाएकी रहेछन् भनेर, किनकि 9 वर्षको उमेरमा नै चियोले चेयरम्यानको सामु उनको आसपास रहनको लागि आफू पनि गेसा बन्न चाहेको कुरा बताएकी थिइन्। यो सुनेर सयुरी यानि कि चियोको गह आँसुले भरिन्छ अनि यहाँ ती दुई एकअर्काको सामु आफ्नो प्रेम कन्फेस गरी चुम्बन गर्छन्। अनि चियोबाट सयुरी बनेकी गेसाको प्रेम कहानीले पनि बल्ल सार्थकता पाउँछ।